नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। धेरै लामो समयदेखि संसदमा एउटा बहसको विषय, राजनीतिक दलहरूको बीचमा सहमतिका लागि अघि आइराखेको विषय टीआरसी अहिले लगभग चाहिँ कानुन बन्ने बाटोमा छ। प्रतिनिधि सभाबाट त्यो पारित भएर राष्ट्रिय सभामा त्यो पुगिसकेको छ। सँगसँगै पछिल्लो समयमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकका विषयमा पनि काफी बहस भइराखेको छ। त्यसमा पनि भ्रष्टाचार जन्य मुद्दामा 5 वर्षीय हदम्यादको जुन प्रसङ्ग आएको छ, यसले विचारहरू विवादित र विभाजित बनेका छन्। लगायतका विषयहरूमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा यति बेला सत्तारूढ नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार अर्जुनजी।
सर, अब यो सबैभन्दा सुरुवातमा त खास गरिकन यो चाहिँ टीआरसीको कुरा जुन चाहिँ यति लामो समयदेखि 2071 सालको चाहिँ जुन चाहिँ ऐन थियो त्यसलाई संशोधन गर्न बनेको विधेयकको विषयमा अहिले अन्तत एक किसिमको सहमति बनेर कानुन बन्ने बाटोमा छ। धेरै लामो समय होइन, झन्डै 18 वर्षको चाहिँ समय गइसकेको छ।
हो, 18 वर्ष लाग्यो।
पीडितहरूले न्याय नपाएको कुरा बारम्बार उठेका छन्। के छ सर, अब चाहिँ यसले चाहिँ एउटा निष्कर्ष र शान्ति सम्झौतालाई पनि एउटा चाहिँ निष्कर्ष र टुङ्गोमा पुर्याउँछ नै भन्ने हो?
यो कहिलेकाहीँ के हुन्छ भने मानिसहरू आपसमा जुधे, मिल्न सकेनन्, कसैले मिलाउन सकेन भने समयले आफै मिलाउँछ भन्छन्, होइन?
हजुर, सकेनन्।
नदीको बहाव जस्तै बाँधले पनि रोक्न सकेन, होइन, भने नदीले आफै आफ्नो बाटो तय गर्छ भने जस्तै प्राकृतिक रूपमा नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि अन्तरिम संविधान जति बेला थियो त्यही बेला टुङ्ग्याउनु पर्थ्यो, हामीले सकेनौँ।
हजुर
8 वर्षसम्म अन्तरिम संविधानै कार्यान्वयन भयो र तत्पश्चात 72को संविधानपछि पनि हामीले धेरै प्रयत्न गऱ्यौँ, सकेनौँ। द्वन्द्वरत पक्ष पालै पालो सरकारको नेतृत्व गर्न पुगे, आफआफ्नो ढङ्गको प्रस्तावहरू राखे, तर पनि हामी सहमतिमा पुग्न सकेका थिएनौँ। संयोगले भनौँ, यसलाई सबैलाई धन्यवाद दिनुपर्छ। कुनै एक दललाई अबजस र कुनै अर्को दललाई जस दिनुभन्दा पनि नेपाली राजनीतिका नायकहरू जो तीनजना भनौँ, काङ्ग्रेस, एमाले, माओवादी, उहाँहरू एक ठाउँमा बस्न सफल हुनुभयो र द्वन्द्वबाट प्रभावित भएका पक्ष विपक्ष दुवै पक्षहरूबाट पीडित भएकाहरूले पीडितले न्याय पाउने सानो कालो बादलभित्रको चाँदीको घेरा देखा परेको छ र अहिले प्रतिनिधि सभाबाट सहमतिको विधेयक प्रस्ताव पारित भएको छ। अब राष्ट्रिय सभामा छलफल हुन्छ। राष्ट्रिय सभाले पनि मलाई लाग्छ राष्ट्रिय राजनीतिको यो भाव बुझेर उहाँहरूले पनि छिटै त्यसलाई पारित गर्नुहुन्छ र अब यसले कानुनको रूप लिन्छ। कानुनको रूप लिइसकिसकेपछि पीडितले न्याय पाउने कुरा, क्षतिपूर्ति पाउने कुरा, परिपूरण पाउने कुरा र जहाँ यो कानुनले मिल्न नसक्ने भन्छ वा द्वन्द्वरत पक्षहरू आपसमा मिल्दैनन् त्यति बेला यसले न्यायिक निरूपणका लागि थप प्रक्रियामा जाने बाटो खुल्छ।
हजुर। सर, अब यसमा नि जस्तो एउटा ऐन बन्ने प्रक्रियामा त यो गयो, त्यो पछाडि चाहिँ यहाँ आयोगका सदस्यहरू अध्यक्षहरू आउनुहुन्छ होला, यसले काम पनि गर्ला। तर जसरी यो चाहिँ योभन्दा अगाडि नै रेकर्डमा आएकै कुरा पनि सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा चाहिँ प्लस चाहिँ त्यहाँ उजुरीहरू परेका भन्ने छन्। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने सवालमा 32-33 सयको त्यहाँ चाहिँ दर्ता भएको भन्ने कुरा छ। यो आफैमा प्रक्रिया त फेरि सहज त छैन नि सर।
यसो छ, यसलाई कस्तो रहन्छ भने यो कसैले चाहेर भन्दा पनि आकस्मिक रूपमा जुन जुन किसिमका घटनाहरू घटे, यो घटना चाहिँ व्यक्तिवादी मुद्दाका रूपमा भन्दा पनि अब यो राजनीतिक मुद्दाका रूपमा लिने आशयबाट यो टीआरसी विधेयक पास भएको छ।
हजुर
यो भनेको के भने कुनै कालखण्डमा एक खालको विपत्ति हामीलाई आइलाग्यो, चाहे त्यो विपत्तिको प्रारम्भ जो कसैले जुनसुकै दलले वा विचारले सुरु गरेको भए पनि यो देशले यो बोझ बोक्नु पर्यो, यो बोझ बोकिरहन सकिँदैन र यसलाई बोकेर हिँड्ने हो भने आउने पिँढी पनि यसबाट प्रभावित हुन्छ।
हजुर,
त्यसैले दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लिएको नीति जस्तै गरी उहाँले के भन्नुभयो भने त्यो बेला we forgive but we never forget, हामी यो दृश्य कहिले भुल्दैनौँ, यो घटना कहिले भुल्दैनौँ, तर अहिले हामी मिल्नका लागि माफी दिन्छौँ।
बोल्दैन।
र दुनियाँमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा ठुलो एउटा उपाय भनेकै के हो भने माफी दिने कुरा, एमनेस्टीकै कुरा हो। त्यसरी एमनेस्टी गर्दै गर्दाखेरि हाम्रा विद्यमान प्रचलित गम्भीर मानव अधिकार उल्लङ्घनका कुराहरू जुन भनेर व्याख्या गरिएका छन् त्यसले फेरि हामी त्यसैलाई मानेर गयौँ भने अन्तर्राष्ट्रिय समुदायमा हामी अलिकति फरक ढङ्गको र हामीले चाहिँ अपराधीलाई संरक्षण गरेको, अपराधजन्य कसुरहरूमा पनि हामीले चाहिँ आँखा चिम्लिएको, त्यसले हामीलाई पछिसम्म राम्रो गर्दैन। त्यसैले त्यस्तो खालको प्रकृतिका घटनाहरूमा चाहिँ न्यायिक निरूपण नै जाने, कोर्टमै जाने, कोर्टबाटै सफाइ पाउने। तर विभिन्न द्वन्द्वका हजारौँ चरणहरू छन्, सयौँ मात्रै होइन, हजारौँ प्रकृतिका चाहिँ मुद्दाहरू, अघि यहाँले भने जस्तो झन्डै 63,000 मुद्दाहरू छन्। यसलाई हामीले चाहिँ मेलमिलापको नीति 1, परिपूरण 2 र न्यायिक निरूपण अथवा उपचारका लागि 3, तिनवटा प्रकृतिबाट सुरु गर्छौँ। भनेको पहिलो कुरा चाहिँ के भने मेलमिलाप। मेलमिलाप त भइसक्यो। कसरी भइसक्यो भने काङ्ग्रेसलाई जसले मारेको त्यसैलाई काङ्ग्रेसले भोट हालिसक्यो, होइन? काङ्ग्रेस सुन्नु न, काङ्ग्रेसले जसलाई चाहिँ हिजो भनौँ न विभिन्न किसिमका दण्ड सजाय गर्नुपर्छ काङ्ग्रेस सरकारमा हुँदाखेरि आह्वान गरेको, राज्यका संयन्त्र प्रयोग गरिसकेको, काङ्ग्रेसले पनि माओवादीको भोट लिइसक्यो, गाउँमा मेलमिलाप भइसक्यो।
होइन, व्यावहारिक रूपमा त त्यो दृश्य
तर हामी के गरिरहेका छौँ भने त्यो द्वन्द्वको घाउ बोकेर विलाप गरी हिँडिराखेको स्थिति थियो। अब मलाई लाग्छ 75% मुद्दाहरू त्यहाँबाट मेलमिलापमा जान्छन्। मेलमिलाप गर्दा के हो भने मेलमिलाप गर्नु भनेको गल्ती गर्नेले गल्तीको महसुस गर्नु, गल्तीबाट प्रभावित भएकाले त्यसको परिपूरण अथवा क्षतिपूर्ति प्राप्त गर्नु, यो दुईटा कुराबाट हामी त्यो आशयबाट मेलमिलापमा जान्छौँ। तर केही यस्ता घटना छन् जो मेलमिलाप गर्नै चाहँदैनन्, मान्दैनन्, किनभने उनीहरूको त्यो मनस्थितिमा त्यो दृश्य अहिले पनि छ र कानुनले पनि त्यसलाई के भन्छ, मेलमिलापमा लानु हुँदैन भन्छ भने तिनलाई अदालती प्रक्रियाबाट न्यूनतम दण्ड सजायको माग दाबी गरी सरकारले ती मुद्दाहरू लैजाने र त्यसमा चाहिँ पीडित पक्षले पनि आफ्नो चाहिँ उजुरी लिएर जाने, त्यस्तो अवस्थामा पनि जान्छ। मलाई लाग्छ त्यस्तो मुद्दा मुस्किलले 10% जति जाला र यसो गरिसकेपछि हामी एउटा शान्ति प्रक्रियाको टुङ्गोमा पुग्छौँ र मुलुक अब
तपाईँलाई के लाग्छ सर, यसले अब कानुनी रूप लिने त एउटा कुरो छ, तर यो यसको चाहिँ पुरै निरूपण भनौँ, अर्थात् यसले चाहिँ आफ्नो कार्य सम्पादन पुरा गर्न त समय लाग्ला फेरि।
लाग्छ, समय लाग्छ। तर यसका लागि हामीले सामान्य अवस्था भए सामान्य नीतिले काम गर्छ, विशेष अवस्थामा हामीले विशेष नीति र विशेष संरचनाहरू निर्माण गर्नुपर्छ।
हजुर
जस्तो हिजो टीआरसी विधेयक अन्तर्गत बनेका सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्यहरूको हिजोको क्षमता र अबको क्षमता फरक हुन्छ।
हजुर।
हिजो उहाँहरू चाहिँ खोजबिन गर्ने, बेपत्ता छानबिन गर्नुहुन्थ्यो, को को बेपत्ता भएको के भएको भनेर हिजो अभिलेख मात्रै खोज्दै हुनुहुन्थ्यो भने अब मेलमिलाप गराउने भनेको दुवै पक्षलाई कन्भिन्स गर्न सक्ने अथवा कन्भिन्स गर्ने मोटिभेटर्सहरूको अथवा मिडिएटरहरूको अथवा द्वन्द्व व्यवस्थापकहरूलाई पनि उहाँहरूले निर्देशन गर्न सक्ने क्षमताको आयोग बनाउनुपर्छ। त्यतिको चाहिँ क्षमतावान र त्यति विश्वास नै, फेरि क्षमता मात्रै भएर नै हुँदैन, विश्वास पनि हुनु पर्यो, तटस्थ पनि हुनु पर्यो, त्यस्ता व्यक्ति हुनु पर्यो जसलाई सबै पक्षले, एक दुई पक्ष मात्रै होइन, सबै पक्षले विश्वास गर्न लायकको होइन, फलानुले त भनेको कुरा एकदम ठिक हुन्छ भन्ने खालको सर्वमान्य मान्यता बोकेको मान्छेहरू त्यहाँ पुग्यो भने यसले छिटो काम गर्न सक्छ।
पीडितले मिल्न चाहेनन्, अर्थात् उहाँहरूलाई चाहिँ मेलमिलापमा जाने अवस्था जान स्वीकार्य रहेन भनेदेखि त त्यो कुरा फेरि नियमित अदालतमै जाने भयो होइन?
त्यो सम्भावना त रहि नै रहन्छ अर्जुनजी, तर कुरा चाहिँ के रहन्छ भने एकछिनको लागि एउटा एउटा घटनाको स्मरण गरौँ।
हजुर हजुर
द्वन्द्वका बेलामा विद्रोही पक्षले सामान्य अवस्थामा घरमा सुतेको बेला कसैको परिवारजन मारिदियो। त्यो मारिदिएको पनि अहिले 30 वर्ष भयो। त्यति बेला छोरो 8 वर्षको थियो भने अहिले चाहिँ त्यो 38 वर्षको भयो। ऊ आफै अभिभावक भइसक्यो। धेरै कागजातहरू अहिले पनि प्रमाणित भएको छैनन्। त्यस्तो बेलामा उनी के चाहन्छन् भने बाउलाई मार्ने मानिस अथवा चाहिँ मेरो छोरा मारिदिने मान्छेलाई दण्ड सजाय हो कि उसको अहिलेको तत्कालको आवश्यकता र अहिले उसले मिल्न चाहेको, समाजमा ऊ एडजस्ट हुन चाहेको कुराभन्दा एकातर्फ पीडक र पीडित दुवै समाजमा स्थापित हुन चाहन्छन्, घुलमिल हुन चाहन्छन्।
हजुर
दोस्रो त्यो बेला भएको क्षतिको राज्यले चित्तबुद्धो गरी क्षतिपूर्ति दियोस् भन्ने छ। त्यसैले दिइने क्षतिपूर्ति अथवा परिपूरण चाहिँ चित्तबुद्धो हुनु पर्यो राज्यले दिने। त्यसो भयो भने हामीलाई के विश्वास छ भने त्यो परिपूरणमा अथवा क्षतिपूर्तिमा आकर्षित भएर मानिसहरू थप मुद्दा लड्ने कुरामा चाहिँ कम प्रोत्साहित हुन्छन् अथवा कम जान्छन् र मेलमिलापमा बढी आउँछन् भन्ने सरकारको अनुमान भएकै कारणले यो विधेयकमा ती विषयहरू राखेका
हजुर हजुर। निकै ठुलो धनराशि चाहिँ यसका लागि चाहिँ होइन खर्चिनुपर्ने अवस्थै छ, राज्यको अब ढुकुटीबाट त्यो जाने अवस्था पनि देखिन्छ।
हो। किनभने द्वन्द्व भनेको विपद हो, विपदको मूल्य हुँदो रहेछ। भूकम्पमा हाम्रो कति मूल्य क्षति भयो भन्दा मानिसको ज्यान जोगाउनु सबैभन्दा ठुलो कुरा होइन, जन अझ धन भन्दा नि जनको क्षति नहोस् भन्नको लागि द्वन्द्वका बेला त तमाम द्वन्द्व भइरहेको थियो। एउटा घटना आज तपाईँले भन्न मन लाग्यो। म अन्तरिम संविधान मसौदा समितिमा थिएँ।
हजुर
त्यही बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र क्यान्टोनमेन्टमा रहेका लडाकुहरूका लागि एउटा ठुलो धनराशिको चेक व्यक्तिका नाममा काटियो। त्यो चेक काटिसकेपछि सर्वत्र सञ्चार माध्यमहरूमा आलोचना भयो। त्यो बेला रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
गिरिजाबाबुसँग मैले भेट्ने मौका पाएँ, यही अन्तरिम संविधान मसौदाकै विषयमा थोरै रिपोर्टिङ गरौँ भनेर गएको थिएँ। अनि तपाईँको त मेरा कुरा सुनिसकेपछि अरू केही छ भन्नुभयो। गिरिजाबाबु भनौँ कि नभनौँ एउटा कुरा मलाई साह्रै असहज भएको छ भने के भने पत्र पत्रिकामा हजुरको र अर्थमन्त्रीको व्यापक विरोध छ। यसरी क्यान्टोनमेन्टमा रहेका लडाकुको नाममा यत्रो ठुलो धनराशि राज्यको ढिकुटीबाट दिनुहुन्न थियो भन्ने। ए तपाईँले धनराशि दिनुहुन्न थियो भने मेरो विरोध गरेको सुन्नु भएन भन्नुभयो गिरिजाले। हो भने। तर अहिले बिहान बिहान साँझमा जुन समाचार आउँथ्यो, यति प्रहरी मारिए, यति विद्रोही मारिए, यति अज्ञात समूह मारिए, यो ठाउँमा सकेट बम पड्क्यो, यति क्षति भयो भन्ने त समाचार आउन छोड्यो नि होइन भने। गिरिजाले भने अँ त्यो त आएको छैन गिरिजा भने। हो, पैसाले शान्ति आउँदो रहेछ, पैसाले शान्ति आउँदो रहेछ, अझै आउँछ भने म फेरि पनि शान्ति किन्छु, अहिले पैसाको चिन्ता नगर्नुहोस् भन्नुभयो। मैले भने यो पैसाले पछि चुनावमा हामीलाई नै त अप्ठ्यारो पर्दैन भने, एक चुनावमा अप्ठ्यारो पर्ला, बाँकी जसले लिएको छ त्यसैलाई अप्ठ्यारो हुन्छ, हामीलाई हुँदैन भन्नुभयो। आजको राजनीति सर बुझ्नुभयो भने गिरिजाबाबुले त्यो बेला भयङ्कर दूरदर्शी दृष्टिकोण राख्नु भएको छ। त्यसैले अहिले फेरि पनि भन्छु म, त्यो द्वन्द्वकै अवस्थामा एउटा चाहिँ हामीले क्यान्टोनमेन्टमा खर्च गऱ्यौँ भने अब बाँकी रहेको भन्छौँ नि हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेको भन्छ, गरेको काममा जति खर्च हुन्छ बाँकीको काममा कहिलेकाहीँ बढी पनि खर्च हुनसक्छ, कम पनि खर्च हुनसक्छ। त्यसैले यो छिट्टै गरेको भए थोरै खर्चले हुन्थ्यो होला। अब ढिलो गऱ्यौँ, क्षतिको मात्रा बढ्दै गयो, गुणात्मक रूपमा बढ्दै गयो। हिजो एकजना क्षतिपूर्तिको हकवाला एउटा थियो होला, अब त्यो परिवार बढ्यो, तिनवटा चाडा भयो, रिस राग आग्रहको मात्रा बढ्दै गयो होला। त्यसैले अब फेरि पनि खर्च हुन्छ। राज्यले एकपटक सदाको शान्तिको लागि एकपटक खर्च गर्न हिचकिचाउनु हुँदैन।
एकदमै यो प्रक्रिया 52 सालको जनयुद्ध यताको समयको साक्षी र नजिकबाट पनि यसलाई हेरिराख्नु भएको छ। कानुनको विद्यार्थी पनि राजनीतिमा त हुनु नै हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि यो लामो समय 18 वर्ष झन्डै चाहिँ 2 दशकको समय जुन लियो यो कामले, यसको पछाडि चाहिँ जस्तो हिजोको चाहिँ विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दुवै पक्ष बारम्बार सरकारमा नै हुनुहुन्छ, सरकारको वरिपरि प्रमुख दलकै रूपमा हुनुहुन्छ, के कुराले यति लामो यसलाई चाहिँ तान्यो होला सर?
यसमा यसलाई म आज एकदमै मार्मिक कुरा सोध्नुभयो। यदि गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने यो सायद मलाई लाग्छ त्यो टाइममै सकिन्थ्यो, धेरै लामो जाँदैन थियो।
हजुर।
पछिल्लो समयमा के रह्यो भने नेतृत्वका बिचमा कसैले कसैलाई अलिकति विश्वास गरि नहाल्ने अवस्था, अनि नेपाली उखान पनि छ जुङ्गाको लडाइँ, जस कसले लिने अब जस कसले लिने। चुनावी प्रतिस्पर्धामा हामी झ्वाम्मै गइहाल्यौँ। चुनावी प्रतिस्पर्धामा जानुभन्दा अगाडि नै टुङ्ग्याएको भए यो अलिक सहज ढङ्गले मिल्थ्यो, किनभने कसको शक्ति कति, जनतामा कसको प्रभाव हुने भन्ने कुरा रहेन। पछि मिल्दै जाँदा चाहिँ यो मुद्दा हाल्ने कुरामा रिस राग रह्यो। जस्तो एमाले र माओवादीका बिचमा मुद्दा हलालको स्थिति, काङ्ग्रेस र माओवादीका बिचमा मुद्दा हलालको स्थिति, झगडाको स्थिति, कसको मान्छे पक्रिने, कसको मान्छे थुन्ने, कसले कसलाई मारेको, यो चाहिँ चुनावमा हामीले भाषण गऱ्यौँ। चुनावमा भाषण गरिसकेपछि ती घटनाहरू चाहिँ जुन प्रकृतिबाट जुन आकारमा भएका थिए त्यो म्याग्निफाई भयो, बढेर गयो। बढेर गइसकेपछि द्वन्द्वको घाउ चाहिँ चर्याउन थाल्यो, फैलिन थाल्यो, त्यसले ठुलो आकार लियो। अनि सँगसँगै के रह्यो भने कहिले कुन दलले न्यु खोज्ने, कहिले कुन दलले न्यु खोज्ने जुन परिपाटी बन्यो, यसले गर्दाखेरि बिस्तारै लम्बिँदै गयो। को प्रधानमन्त्री आज जस्तै मान्नुहोस् प्रधानमन्त्री बदलिरह्यो, प्रधानमन्त्री बदलिरहँदा प्रचण्डजी प्रधानमन्त्री भएको बेला किन दिने भन्ने अरू दलले, काङ्ग्रेस प्रधानमन्त्री भएको बेला किन मान्ने, अर्को प्रधानमन्त्री भएपछि गर्ने भन्दा प्रधानमन्त्री पनि म्युजिकल चेयर जस्तो बन्यो। त्यो म्युजिकल चेयर सँगसँगै यो मुद्दा पनि डाइल्युट भएर कहिले कसकोमा, कहिले कसकोमा, कहिले को विमति, कहिले को विमति भनेर गएको थियो। तर यसमा एउटा राम्रो पक्ष के छ भने काङ्ग्रेसले सुरुका दिनमा जे अडान ल्याएको थियो त्यो एमाले प्रधानमन्त्री हुँदा नि त्यही अडान राख्यो, प्रचण्ड प्रधानमन्त्री माओवादी प्रधानमन्त्री हुँदा नि त्यही अडान राख्यो, आफू प्रधानमन्त्री हुँदा नि त्यही प्रस्ताव लिएर गयो। र आज संयोगले यो बिचमा जसका कारणले ढिलो भएको थियो उहाँ आफै प्रधानमन्त्री बन्नुभयो। लु अब यो मिलाउँ भनिसकेपछि राष्ट्रिय सहमतिको एउटा बिन्दु यो हुनसक्छ। उहाँ त राष्ट्रिय सहमति मागिरहनु भएको छ नेपाली राजनीतिमा, ल यहीँबाट सुरु गरौँ राष्ट्रिय सहमतिको बिन्दुभन्दा उहाँ त्यसमा सकारात्मक हुनुभयो र अहिले सहमतिको बिन्दुमा पुग्यो। त्यसैले ढिलो हुनुको कारण के भने बिचमा निर्वाचनका धेरै चरणहरू, प्रतिस्पर्धाका धेरै चरणहरू, जस लिने र जस दिने र नलिने नदिने कुराका होडबाजी चल्यो, जसका कारणले ढिलो भयो भन्ने लाग्छ मलाई
सर, अहिले चाहिँ निकै चर्चाको विषय पनि बनिराखेको छ यो, खास गरिकन भ्रष्टाचार निवारण ऐनको ऐन 2059 को जुन संशोधन विधेयकको विषयमा छलफल भइराखेको छ।
चाहिँ।
यसमा हदबन्दीको विषय आयो। एमाले खास गरिकन यसमा हदबन्दी ल्याउन खोजिराख्या र कङ्ग्रेसले चाहिँ होइन यो चाहिँ अनिश्चित भनौँ न, त्यो समयसीमा हुनु हुँदैन यसमा भन्ने कुरा आयो। के छ सत्तारूढ दलभित्रै त्यो खालको एउटा
होइन, कानुनको सिधा यसो छ, सत्तारूढ दलभित्रै पनि बुझाइमा यो हदम्याद कति हदबन्दी होइन, हदम्याद कति राख्ने भन्ने हुन्छ।
हजुर
कानुनको प्रायः जसो केही केही मुद्दाहरूमा अन्तर्राष्ट्रिय जगतमै पनि हदम्याद नराख्ने, जस्तो आतङ्कवादका विषयमा होइन, लागु औषधका बारेमा, चेलीबेटी बेचबिखनका बारेमा, यस्ता मुद्दाहरूमा प्रायः जसो अलिक गम्भीर मानवाधिकार उल्लङ्घनका विषयहरूमा अथवा गम्भीर प्रकृतिका सङ्गठित अपराधका बारेमा हदम्याद नराख्ने प्रचलन पनि छ। तर हदम्याद नराख्दाखेरि मानिसहरू काम गर्न डराउने भए। जस्तै अहिले जुनसुकै बेला पनि भ्रष्टाचारको मुद्दा उठ्न सक्छ भनेपछि मान्छे कहिले पनि काम गर्न जाँगर नलिने भयो, कलमै नचलाउनु, चलाउनु पर्ने मान्छेले कलम नचलाउने भयो। किनभने यो विषय अहिले ठिक भनेको विषय कुनै बेला बेठिक हुने रहेछ। जस्तै एउटा उदाहरण, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा त्यो बेला सरकारबाट प्रक्रिया पुर्याएर लियो नि त कसैले, अहिले नाम नलिउँ, कसैले लियो, तर 40 वर्षपछि त्यो प्रक्रिया गलत भयो भन्ने भयो।
एकदम
बाँचुन्जेल 40 वर्षपछि अब उसले फिर्ता गर्नु पर्यो भनेपछि त कुनै बेला गरेको काम अर्को बेला, एउटा कानुनले ठिक भनेको बेला अर्को कानुनले त्यसलाई गलत भन्छ भने हामीले हेर्दाखेरि चाहिँ तत्कालीन अवस्थामा ठिक भएको कुरा त्यो समयपछि ठिकै हुन्छ भन्ने मान्ने हो भने कुनै पनि घटनामा हदम्याद राख्नु पर्छ। तर त्यो मुद्दाको प्रकृतिले, त्यो कसुरको प्रकृतिले होइन, त्यो अपराधको प्रकृतिले कस्तो हदम्याद माग्छ त्यो चाहिँ आवश्यक छ। तर हदम्यादै हुनु हुँदैन भन्यो भने आज भ्रष्टाचारको मुद्दामा हदम्याद नराख्ने, भोलि ठगीको मुद्दामा हदम्याद नराख्ने, अर्को दिन चाहिँ अरू मुद्दामा हदम्याद नराख्ने हुँदाखेरि मानिस सधैँभरि त्रसित भइरहने भएर उसले आफू क्रियाशील भएको बेला आफ्नो दायित्वबाट ऊ भाग्न खोज्छ, त्यसले चाहिँ नकारात्मक असर पार्न सक्छ। त्यसैले म चाहिँ माननीय सांसदहरूसँग, हाम्रो पार्टीको नेताहरूसित पनि मेरो के आग्रह छ भने हदम्याद राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ त्यो मुद्दाको प्रकृतिले के भन्छ। जस्तो आज सचिवले सही गर्नुभयो, आजको कानुनले यसो हेर्दाखेरि ठिकठाक थियो, तर भोलि अर्को मानिस आयो, अर्को प्रकृतिबाट व्याख्या भयो, अब उसलाई कसुर ठहराएर अब मर्ने बेलामा पनि, मरिसकेपछि पनि उसलाई दण्डित गर्ने खालको हुनुभन्दा यसमा हदम्याद नहोस् भन्न खोजेको चाहिँ हाम्रो साथीहरूको पनि के लाग्छ भने हाम्रो यो भ्रष्टाचार नियन्त्रण गर्ने अथवा कुनै पनि अपराधको कसुरको अनुसन्धान गर्ने प्रक्रिया लामो भइदिएको कारणले, झन्झटिलो भइदिएको कारणले अथवा समयमा नटुङ्गिएको कारणले चाहिँ हदम्याद राख्नुपर्छ, हुँदैन भन्नुभयो होला।
हजुर
तर मलाई के लाग्छ भने यसमा जस्तो कुनै व्यक्ति आफ्नो पदीय जिम्मेवारीबाट निवृत्त भएको कति वर्ष त, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष, हाम्रो राज्य संयन्त्रले त्यसलाई कहिलेसम्म पत्ता लगाउँछ त भनेर त्यो पत्ता लगाउने संयन्त्र भयो भने ठिक छ त, 1 वर्षको सट्टा 2 वर्ष राखौँ, अथवा 2 वर्षको सट्टा 5 वर्ष राखौँ, 5 वर्ष राखौँ 10 वर्ष राखौँ, तर कहिले पनि नहुने गर्दाखेरि मरिसकेपछि पनि उसको बदनाम हुने गरी र मुर्दालाई भए पनि जेल लानुपर्ने गरेको ओपन राख्दा चाहिँ त्यो कानुनै प्रभावकारी हुँदैन कि। त्यसो भएर हदम्याद भयो भने छिटोभन्दा छिटो अनुसन्धान टुङ्ग्याउनु पर्ने, अनुसन्धान गर्ने निकायहरू क्रियाशील र प्रोफेसनल एकदम व्यावसायिक रूपले चाहिँ क्षमतावान हुनुपर्ने, नत्र भने के रहेछ भने फाइल अनुसन्धान नगर्ने, फाइल थन्काएर राख्ने, मेरो मान्छे हुन्छ यसलाई नसमात्ने भन्ने, फेरि अर्को आइसकेपछि अर्कोलाई समात्छु भन्ने बायसनेस जुन बढ्यो, यसमा चाहिँ मुख्यतः हाम्रो राज्य संयन्त्रमा
हजुर। फेरि हदम्यादको दुरुपयोग पनि त त्यसरी गर्न सकियो नि त सर।
त्यही भन्दैछु, त्यसरी दुरुपयोग हुन सक्ने। यो कानुनमा काहीँ पनि त्रुटि छैन क्या अर्जुनजी, प्रवृत्तिमा त्रुटि छ। हामी प्रवृत्तिमा के गर्छौँ, त्यो मेरो मुद्दा, त्यो मेरो न्यायाधीश, त्यसलाई मैले पठाएको, त्यसको इजलासमा परेपछि बेन्चमा परेपछि यो मुद्दा सल्टिन्छ, त्यसैले 2 महिना पर्खाऊ, पेशी सार। खोइ अरू देशमा त मलाई त्यस्तो खोइ मैले भाषा नबुझेर हो कि मैले त्यहाँको इतिहास नबुझेर हो कि, प्रायः जसो विकसित मुलुकहरूमा, सुशासन भएको मुलुकमा यस्तो पाइँदैन। कोही व्यक्तिका अनुहार हेरेर, पद हेरेर, जात हेरेर, भूगोल हेरेर अदालती फैसला भएको म पाउँदिनँ, तर यहाँनिर त्यस्तो पाइन्छ। यो हाम्रो त्यसका
भनेपछि मूलभूत रूपमा प्रवृत्तिमा नै समस्या।
प्रवृत्ति, कानुनमा केही दोष छैन। कानुनमा तपाईँ 1 वर्ष राखिदिनु न, मिन विश्वकर्मा मन्त्रीबाट निवृत्त भएको अथवा मन्त्री, मैले 1 वर्ष मन्त्री भएँ, म निस्केको 1 वर्षभित्र मेरा कागजात चेक गरेँ भयो नि त, अनि मैले बाँचुन्जेलमा घुम्न हिँड्न पाएँ, परिवारसँग रमाउनु पाएँ नि त। अब के भयो भने पुराना मन्त्रीहरूको सबैको छानबिन गर्ने भनौँ भने म मेरो बा पनि एक दिन मन्त्री भएको थियो यार, कोही कुन दिन छानबिन हुने भने छोराछोरी तनावमा आउने, यस्तो पनि कहीँ हुन्छ र? त्यसैले यसलाई चाहिँ कुनै पनि किसिमले यसलाई प्रभावकारी कानुन बनाऊ होइन, तर हदम्यादविहीन चाहिँ कहीँ पनि केही पनि राख्नु हुँदैन। किनभने त्यसको त हुन्छ नि घटनाको प्रकृति मुचुल्का हुन्छ, त्यो कति दिनभित्र गर्ने भन्ने हुन्छ, प्रमाण लोप हुने डर हुन्छ। अब 30 वर्ष पछाडि कसैको चाहिँ बारेमा भ्रष्टाचार थियो कि थिएन र फाइल खोतल्ने हो कि 30 दिनभित्र उसको चाहिँ निवृत्त भएको 30 दिनभित्र उसले टुङ्ग्याउनु पर्ने हो त, त्यसरी जानुपर्छ भन्ने लाग्छ। त्यसैले साथीहरूले हाम्रो नेताहरूले उठाउनु भएको कुरा चाहिँ के भने अहिलेको प्रचलित कानुन र कार्यान्वयन गर्ने संयन्त्रहरू प्रभावकारी भएनन्।
हजुर
त्यसो गर्दाखेरि चाहिँ धेरै भ्रष्टाचारीहरू उम्किन सक्ने सम्भावना हुन्छ। अर्जुनजीले भन्नुभयो जस्तो हदम्यादको विषयबाट त्यही छिद्रबाट छिरेर ठुला भ्रष्टाचारीहरू पनि भाग्न पाउँछन्। त्यसैले हदम्याद नराखौँ, यिनलाई जहिले पनि पक्रिने गरौँ। सुन्दा गजब छ, मजाको छ, तर त्यसको अर्थ के भने कसैको मुद्दा त 20 वर्ष पनि अनुसन्धान नगर्दा भयो नि त, 30 वर्ष नगरे पनि भयो नि त, अथवा यो 10-12 जना ऊ पावरमा हुन्जेल नगर्ने अनि घर बसेपछि गरिदिँदाखेरि त नि हुने भन्ने जस्तो गरेर उसलाई चाहिँ मौका हेरेर अनुसन्धान गर्नुभन्दा कुनै पनि व्यक्तिको यति दिनभित्र, यति महिनाभित्र, यति वर्षभित्र, निवृत्त भएको यति भित्र उसले आफ्नो विवरण पनि पेस गर्ने। जस्तै म मन्त्री हुँदा अथवा म चाहिँ खरदार हुँदा मैले सम्पत्ति विवरण के पेस गरेको छु, म निस्किँदै गर्दा मेरो सम्पत्ति विवरण के छ, एक हो।
हजुर।
मेरो कार्यकालमा भएका मुद्दाहरू त डे टु डे सरकारले अथवा त्यो अनुसन्धान गर्ने निकायले रेकर्ड राख्नु पर्यो। र म निस्किने बेलामा अथवा निस्केको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्षभित्र मलाई मेरा विरुद्धमा कुनै त्यस्तो भेटियो, कसुर भेटियो भने मलाई अभियोजन गर्नु पर्यो। तर जुनसुकै बेला पनि गर्ने भन्ने खालको चाहिँ त्यो त झन् अनिश्चित हुन्छ। सबैले गर्ने भनेको कसैले नगर्ने भनेको जस्तो जहिले पनि गर्न पाइने भनेको हुनाले कहिले नगर्ने भन्ने हुने भयो। त्यसले गर्दा कानुन चाहिँ ठोस ल्याउनुपर्छ।
यो अर्को यो सँगसँगै यो चाहिँ अख्तियारले अभियोग पत्र दायर गरिसकेपछि जुन चाहिँ निलम्बनमा जाने अहिले हाम्रो प्रचलन छ, प्रचलित कानुनको जुन छ, त्यो पनि पुनर्विचार गर्नुपर्छ अथवा
होइन, त्यो त होइन, त्यो निलम्बन जानुपर्छ।
त्यो चाहिँ जानुपर्छ।
त्यो किनभने उसले आफ्नो पदीय हैसियतबाट अधिकारको दुरुपयोग गर्यो भने त्यसको जिम्मेवार को हुने भन्ने हुन्छ। त्यसैले जुन पदमा रहेर उसले भ्रष्टाचार गरेको हो त्यो पदबाट निलम्बन हुनुपर्छ। त्यो पदबाट, जस्तै मन्त्री भएको छ, भ्रष्टाचारको मुद्दा लाग्यो, मन्त्री छोड्न पर्यो। सांसद छ, भ्रष्टाचारको मुद्दा लाग्यो, सांसद छोड्नु पर्यो। सचिव छ, भ्रष्टाचारको मुद्दा लाग्यो, सचिव छोड्नु पर्यो। यसको अर्थ अर्कोको ठाउँमा योग्य हुन्छ भन्ने होइन।
हजुर।
यहाँ चोरी गरेको हुनाले तिमी पल्लो घरमा सर भन्ने होइन फेरि, होइन। उसलाई त्यो चोरीको मुद्दा टुङ्गाउन लागुन्जेल जिम्मेवारी दिनु भएन। मलाई यो चाहिँ ठिकै जस्तो लाग्छ। तर यस्ता मुद्दा पनि छिटो टुङ्ग्याउनु पर्यो। फेरि अभियोजन गरिसकेपछि उसलाई निलम्बन गर्नुपर्ने हो कि होइन भनेर प्रारम्भिक फैसला चाहिँ दिनुपर्छ। तर फैसलै नगरेर अभियोजन दर्ता गरिदियो, निलम्बन भइहाल्यो, त्यो चाहिँ गलत हो।
सर, अब यो अहिलेको सरकार काँग्रेस र एमालेलाई एक ठाउँमा ल्याउँदै गर्दाखेरि तपाईँहरूबीच भएको सहमति चाहिँ आलो पालोका कुराहरू छन् नेतृत्वमा, सँगसँगै अहिलेको विद्यमान नेपालको संविधान 2072लाई संशोधन गर्ने कुराहरू पनि छन्। त्यो ठ्याक्कै संशोधनको कुरा धेरै चाहिँ उछालिए पनि आयो पनि, तर ठोस रूपमा अहिले कहाँ पुग्यो त सर?
हाम्रो भनाइ के हो भने नेपालमा कुनै एक दलको स्पष्ट बहुमत आएन। बहुमत नआउनुका कारण चाहिँ धेरै छन्, यसमा म पनि सहमत छैन। तर हाम्रा शीर्षस्थ नेताहरू, मुख्य दलका शीर्ष नेताहरूको एउटै मात्रै बुझाइ र शीर्ष दलहरूलाई, राजनीतिक दलका शीर्ष नेताहरूलाई वैचारिक फिडिङ गर्ने सल्लाहकारहरू, उहाँहरूको धारणा कहाँ पुगेको छ भने हामीसँग भएको यो निर्वाचन, मिश्रित निर्वाचन प्रणालीले गर्दा बहुमत आएन भन्ने एउटा कुरा छ।
हजुर।
त्यसका लागि के गर्नु पर्यो? निर्वाचन प्रणाली बदल्नु पर्यो। त्यसका लागि के गर्नु पर्यो? संविधान संशोधन गर्नु पर्यो, एक। दोस्रो अर्को चाहिँ नेताहरूको मा मात्रै होइन, सर्वत्र आम नागरिकका बिचमा के छ भने हाम्रो देशमा नेता धेर भए, नेताको चाहिँ उत्पादन ज्यादा भयो। त्यो भनेको के हो भने जनप्रतिनिधिको दरबन्दी ज्यादा भयो। जनप्रतिनिधिको यति ज्यादा दरबन्दी भयो कि राज्यको टोटल राजस्वको सम्पूर्ण रकम आन्तरिक खर्चमै गयो, भनेको होइन सामान्य खर्चमा गयो, विकास खर्चमा गएन।
गयो,
12 खर्ब पैसा उठ्छ, 12 खर्ब जाने भयो।
त्यसलाई पनि कहिलेकाहीँ भ्याउँदैन।
झट्ट हेर्दाखेरि हामीसँग 7वटा 8वटा सरकार छ सङ्घमा, के अरे प्रदेश र सङ्घमा गरेर तल गर्दा 753 जोड्ने हो भने हामीसँग 800 सरकार छ। त्यो 800 सरकारहरूको के देखियो भने सबैको सान मान हेर्दा नारा त लगायौँ हामीले होइन, गाउँ गाउँमा सिंहदरबार भनेर, घर घरमा रोजगार, गाउँ गाउँमा सिंहदरबार भन्यौँ।
हजुर,
घर घरमा रोजगार चाहिँ पुगेन, गाउँ गाउँमा सिंहदरबार पुग्यो र टोल टोलमा सिंहहरू भेटिए।
पुगेन।
हेर्नुहोस्, यो चाहिँ त्यसबाट जनता के भयो भने आतङ्कित भन्दा पनि आक्रोशित भयो। आक्रोशित के मानेमा भयो भने उसको जीवनस्तर राजनीतिमा लाग्ने बित्तिकै पुरै छलाङ मारेर स्वर्ग जस्तो देखिने, मतदाताको जीवन चाहिँ दिनानुदिन नर्क जस्तो हुँदै जाने। यो जुन ग्याप बन्यो यसबाट राजनीतिक दलका नेताहरूले केही न केही सिक्नुपर्ने भयो।
त्यो सिक्ने भने के भने अब राजनीतिक फ्याक्ट्री चाहिँ साँगुर्याउँदै लैजाने र उत्पादनका वस्तु उत्पादनका फ्याक्ट्रीहरू चाहिँ बढाउँदै लैजाने। अहिले त के छ भने 6743वटा वडा छ, वडामा 5जना गर्नुहोस् 38,000 भयो, 38,000ले पारिश्रमिक पाउने भए। त्यसका प्रतिस्पर्धी सबै दलको जोड्दा 2 लाख जति भयो। एकपटक प्रतिस्पर्धा गर्दा फेरि राजीनामा गरेर आऊ भनिदिएको छ। हेर्नुहोस् है, जागिर छ भने राजीनामा गरेर आऊ। अब त्यो बेरोजगार भइगयो, हार्न त कन्फर्म छ नि। एउटा वडाध्यक्षमा 10जनाले उम्मेदवारी दिएको हुन्छ, 10जनाले राजीनामा गरेर आउँछन्, 9जनाको राजीनामा त बर्बाद भयो, ऊ त कम्तीमा वडाध्यक्ष भयो, ती 9वटा बेरोजगार भए। त्यसैले हामीले राजनीति फस्टाउनु भनेको बेरोजगार उत्पादन गर्नु रहेछ। त्यसैले के गर्नु पर्यो भने ती जबहरूलाई हामीले भोलिन्टियर जब बनाइदियौँ भने भनेको उनीहरूले चाहिँ बैठक बस्ता भत्ता मात्रै पाउने, पारिश्रमिक नपाउनेको बन्दोबस्त गरिदियो भने अब समाजसेवा गर्ने मान्छेहरू मात्रै त्यहाँ आउने भए र मान्छे जागिर छोडेर त्यहाँ नआउने भयो, एउटा कुरा। त्यसैले यो बारेमा चाहिँ अब हामीले सङ्ख्या घटाउने हो कि, जस्तै अब 275 भारतमा हाम्रोभन्दा 50 गुणा बढी जनसङ्ख्या छ, त्यहाँ 1.5 अर्ब छ, हामी कहाँ 3 करोड छ मुस्किलले हो। त्यसमा पनि झन्डै झन्डै 40 लाख त बाहिरै बस्छन्, हामी कहाँ 2.5 करोड जनसङ्ख्या छ। 2.5 करोड जनसङ्ख्यालाई हिसाब भारतको तुलनामा गर्ने हो भने हामीसँग त 50जना पनि सांसदहरू हुन्छ। तथापि अहिले हामी 275 र 60 गरेर झन्डै झन्डै 300भन्दा बढी हामी कहाँ 350 हामी कहाँ सांसदहरू छ। त्यो छोडेर हामीले के गर्नु पर्यो, सङ्ख्या घटाउनु पर्यो। 165मा झार्ने कि 205मा झार्ने कि, त्यो एउटा गर्नु पर्यो। 753वटा पालिकामा घटाएर, पालिकाको सङ्ख्या घटाएर वडाको सङ्ख्या बढाइदिँदा भयो। पालिकाको सङ्ख्या बढ्यो घट्यो, प्रशासनिक खर्च घट्ने भयो। वडाको सङ्ख्या बढाइदियो, सेवा गाउँघरमा नजिक नजिक पुग्ने भयो। यो मोडेलबाट पनि जान सकिने भयो। अर्को प्रदेशको सरकार हेर्नुहोस् त, सङ्घमा 25जना, प्रदेशमा 20जना, 14जना, 15जना मन्त्रीहरू। यो जनताले पचाइरहेको छैन, मानिरहेको छैन, रुचाइराखेको छैन। त्यसो भएको हुनाले यसलाई सीमित गर्नु पर्यो। अब 107जना, 110जना प्रदेश सभा सदस्यहरू, बाफ्रे बाफ्रे, टोल टोलै सांसद भेटिने, यस्तो जनताले मानेन कि। हामीलाई त मजै आएको होला, हामी त आलो पालो सांसद मन्त्री भइरहेछौँ। तर जनताले के भन्छ भनेर हेर्दा काँग्रेस जस्तो पार्टी जसले चाहिँ मास बेस पार्टी हो, जनभावना अनुसार आफूलाई रूपान्तरण गर्छ। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने अब 7वटा प्रदेशलाई घटाउने सम्भावना छैन, यो प्रदेशको सङ्ख्या घटाउने हो। कम्तीमा 35देखि 45को सङ्ख्यामा राखिदियो भने कर्णाली जस्तोमा 35 राखिदिउँ, बागमती जस्तोमा 45 राखिदिउँ, 5जना मन्त्री राखिदिउँ, तिनीहरूले दिने पिए चाहिँ घटाइदिउँ, एउटा पिए भन्दा किन चाहियो बढ्ता होइन? र पोलिटिक्स त भोलिन्टियर सर्भिस हो नि, किन चाहियो यसलाई? यसलाई आम्दानीसँग किन जोडिदिने, सुविधासँग किन जोडिदिने, यसलाई सेवासँग जोडिदिउँ। र यसलाई स्विस मोडल पनि भन्छ, स्विजरल्यान्डको मोडलमा पनि जान सकिन्छ। त्यसो भएको हुनाले संविधान संशोधनका यावत विषयहरू भनेको संविधानले निर्दिष्ट गरेका 5वटा विषयवस्तु छ, जो आन्दोलनका, विद्रोहका भनौँ, क्रान्तिका भनौँ, आन्दोलनका चाहिँ उपलब्धिहरू, सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता, यी 5वटा कुरा छन्। यो 5वटा कुरा अहिले हामीले सङ्घीयता खारेज गर्ने भने होइन, सङ्घीयता बोझिलो छ, यसलाई सजिलो बनाउने होइन, सजिलो बनाउने हो, मान्छेले स्वीकार्य बनाउने के, सजिलो भने स्वीकार्य बनाउने।
हजुर,
समावेशिता मिश्रित निर्वाचन प्रणालीबाट अल्मलिएर
यो 753 को कतिवटा जस्तो सजिलो?
घटाउन सकिन्छ हामीले, त्यसलाई चाहिँ 600मा, 555मा, 600मा अथवा 575मा ल्याउन सकिन्छ। सहरका जो घनत्व भएका ठाउँ छन् तिनलाई एक ठाउँमा ल्याउन सकिन्छ, सङ्ख्या ठुलो बनाउन सकिन्छ। सहरका बिचबिचमा महानगरपालिकाको सङ्ख्या बढाउन सकिन्छ, उपमहानगरपालिका बढाउन सकिन्छ होइन। अनि करको कुरा छ नि, अहिले महानगरपालिका उपमहानगरपालिका जनताको आयका आधारमा कर दिने हो, नगरपालिका घोषणा गरे बापत होइन, त्यसरी पनि हामी लिन सकिन्छ। त्यसैले यी धेरै कुराहरू मैले अघि भने, सङ्घीयतालाई बोझिलो छ सजिलो बनाऊँ, छरितो बनाऊँ, समानुपातिक सहभागिता झन्झटिलो छ प्रष्ट बनाऊँ र सुनिश्चित गरौँ। जस्तै सङ्घीयता दिने बेलामा सबैलाई समानुपातिक छ नि त, अहिले त आरक्षण भन्छन् मान्छे, आरक्षण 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 भन्छ।
हो।
नेपालमा आरक्षण छैन, आरक्षण भनेको भारतमा छ, किनभने भारतमा schedule caste and schedule tribes भन्छ होइन, त्यहाँ चाहिँ आदिवासी जनजाति र दलितलाई मात्रै दिने आरक्षण भएको हुनाले त्यहाँ आरक्षण छ। यहाँ त सबैभन्दा बढी भाग कसले लिन्छ? भान्से जातिले लिन्छ। तर बदनाम हुने बेलामा के हुन्छ, दलित, जनजाति, थारू, मुस्लिम यिनले आरक्षण खाए भनिराखेका हुन्छ, सामाजिक सञ्जाल हेर्नुपर्छ। तर सबभन्दा ठुलो सङ्ख्या 30% चाहिँ भान्से समुदायले लिइरहेछ। र नेपालका टप टप नेताहरू 64मै सबैले चाखिहाले समानुपातिक, दोहोरिया चाखेपछि मिठो भयो, दोहोरी आए, तेरी आए, अनि अहिले उहाँहरूलाई वाक्क लागेपछि गाली गरेर समानुपातिक खराब हो भन्दै हुनुहुन्छ। किनभने उहाँहरूले चाहिँ चाखेर खाएर अगाएको हुनाले उहाँहरूलाई दिक्क लाग्यो। जसले पाउँदै पाएको छैन बिचरा दलितले, दलितको 40%को 14% भनेको त लगभग लगभग 7% पर्छ होइन, 7 पनि भन्दैन 5% पर्छ। दलितले 5 मात्रै पाउँदैछ, जो राज्य सत्तामा कहिल्यै थिएन। जनजाति जसले 40%को 28-30% भनेको मुस्किलले त्यसले पनि के गर्छ, 15% 14% पाउँछ। 30% जनसङ्ख्या भएको जनजातिले 14 मात्रै पाइरहेछ, त्यसलाई पनि चाख्नै पाएको छैन। त उनीहरू चाहिन्छ भनिराखेका छन्। तर जसले चाखेर अगाएर उसले चाहिँ डकार्दैछ, ऊ नमिठो भयो भन्दैछ भने अब के गर्नु पर्यो, समानुपातिक सहभागितालाई अब हटाउने होइन, थप सुनिश्चित गर्ने हो। अब रह्यो लोकतन्त्रको कुरा। लोकतन्त्रमा कसैको विमति नै छैन। यो लोकतन्त्रलाई हामीले चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब यो जनताको समावेशी लोकतन्त्र बनाउनु पर्यो।
यो दुई दलीय मोडलको कुरा अलिक ज्यादा उछालिरहेको छ।
अब म आउँदैछु सुन्नु। अर्को कुरा छ गणतन्त्र। राजनीतिमा कहिले पनि पछाडि फर्किने प्रणाली हुँदो रहन्छ होइन, यसको ब्याकगियर हुँदैन राजनीतिको कहिले पनि, यो जहिले पनि अगाडि जाने हो। हिजो हामी के थियो, राणातन्त्र थियो, त्यहाँबाट हामी राजतन्त्रमा आयौँ, राजतन्त्रबाट गणतन्त्र भयो, अब गणतन्त्रबाट हामी उन्नत गणतन्त्रमा जाने हो, जनताको गणतन्त्रमा जाने हो, भनेको जनताले प्रत्यक्ष अनुभूति गर्ने किसिमको गणतन्त्रमा जाने हो। त्यसै अब धर्मनिरपेक्षताको कुरा छ। हिजो हिन्दू राज्य थियो होइन, संसार कुनै बेला सबै संसारभरि धर्मले शासन गर्थ्यो। बिस्तारै बिस्तारै धर्मका धर्मगुरुहरूलाई हटाउँदै राजनीतिक व्यक्तित्वहरू शासनमा आए। नेपालमा पनि के भयो, राजनीतिक व्यक्तित्वहरूले शासन गर्न थाले र लोकतन्त्र आयो। लोकतन्त्र भनेको कुनै एक धर्म विशेषको होइन। लोकतन्त्र भन्ने बित्तिकै लोकको तन्त्र, लोक कस्ता लोक, मुलुकमा जस्ता जस्ता जनता बस्छन् तिनलाई हामी लोक भन्ने हो। भनेको विभिन्न जात, जाति, धर्म, लिङ्ग, वर्ण, सम्प्रदायको साझा फुलबारी लोक हो। त्यो लोकको तन्त्र भनेको सबै जातिको, सबै धर्मको, सबै वर्गको, सबै समुदायको यो तन्त्र हो। त्यसकारण हामीले लोकतन्त्रलाई यसरी व्याख्या गर्नुको अर्थ धर्मनिरपेक्षता पनि हो। अब यो पाँचवटा विशेषतालाई हामी थप सुदृढ गर्दै लैजाने हो। अहिले हामीलाई यो घर अलिक भद्दा जस्तो लाग्यो, यो पाँचवटा पिल्लर, सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र, धर्मनिरपेक्ष, पाँचवटा पिल्लर छ, तर भद्दा जस्तो लाग्यो। अब के गर्ने त भन्दा यसका काहीँ प्लस्टर बढी छ भने काटिदिने हो, कहीँ झ्याल बढी निस्किएको छ हटाइदिने हो, तर पिलर चलाउन पाइँदैन भन्ने काङ्ग्रेसको दृष्टिकोण छ। जहाँसम्म तपाईँले उठाउनुभयो दुई दलीय भने, यो त काङ्ग्रेसले त कल्पना पनि गर्न सक्दैन। किन सक्दैन भने काङ्ग्रेसले स्थापना कालमै बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली भन्यो। बहुलवादमा आधारित भनेको दुई विचार भने हो र त संसारमा त दुईटा मात्रै विचार त छैन, राइट र लेफ्ट मात्रै त छैन, विभिन्न विचार छन्। अझ नेपाल जस्तो भूगोलमा त काङ्ग्रेस छ, समाजवादी काङ्ग्रेस पनि छ, लोकतान्त्रिक समाजवादी काङ्ग्रेस छ, त्यस्तै गरी जनवादी कम्युनिस्ट पनि छ, मार्क्सवादी पनि छ, माओवादी पनि छ, लेनिनवादी पनि छ, होइन, मधेसवादी पनि छ, क्षेत्र भूगोलवादी पनि छ, जातिवादी पनि पार्टी छन्। भनेपछि विभिन्न वादहरूको आधारमा निर्वाचित दलहरू मिलेर संसद बन्छ र त्यो संसदबाट सरकार बनाउने भनेको चाहिँ कदापि हुँदै होइन। मलाई सुने नेकपा एमालेका जिम्मेवार नेताहरूले अब दुई दलीय व्यवस्था भए राम्रो हुन्थ्यो, अमेरिकामा दुई दल नै अगाडि, अमेरिकामा दुई दल मात्रै छैन नि, जित्दा पो दुई दलले जित्छन् त, बेलायतमा दुई दल मात्रै छैन नि, जित्दा पो दुई दलले जित्छन् त।
एकदमै
हो, दुई दलले जित्ने गरी काम गर्नुहोस् न, अरू दललाई निषेध गर्नै पर्दैन। त्यसैले मेरो आग्रह के छ भने संविधानमै यति दल भनेर लेख्नु निरङ्कुशता हो, संविधानमै यति दल भनेर लेख्नु सिन्डिकेट, गाडीको सिन्डिकेट हटायौँ अब राजनीतिको सिन्डिकेट कायम गरेर हुन्छ, हुँदैन।
एकदम
त्यसैले काङ्ग्रेस यस बारेमा चाहिँ अहिले नै अडान राख्नुभन्दा पनि हामी आग्रह गर्छौँ, हाम्रो स्थापना कालको विचारधाराबाट हामी विचलित भएका छैनौँ। हामी बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणाली मान्छौँ। बरु कुरा के हो भने जनताले सरकार बनाउन सक्ने दललाई भोट हाल्नु पर्यो र ती दलहरूले जनभावनालाई सम्बोधन गर्नु पर्यो।
एकदमै। आज हाम्रो कुराकानीको हामी अन्त्यतिर छौँ र यो चाहिँ आन्तरिक प्रसङ्ग अर्थात् तपाईँहरूकै पार्टीकै कुरा पनि यहाँ म जोड्न चाहन्छु। अब यो तपाईँहरूको पार्टीमा अहिले पछिल्लो समयमा उठिराखेको, यद्यपि यो अहिले जुन चाहिँ गठबन्धन बनेको छ कङ्ग्रेस र एमालेको, यसमा चाहिँ आलो पालो नेतृत्वकै कुरा छ। कङ्ग्रेसमा चाहिँ अब प्रधानमन्त्री हुने व्यक्तिको पनि चाहिँ एउटा सीमा तोकौँ न त भन्ने कुरो उठिराखेको छ। अब यो राष्ट्रपतिको चाहिँ समय सीमा छ, दुईचोटिदेखि बन्न पाइन्न, प्रधानमन्त्रीमा चाहिँ त्यो किन लागु नहुने भन्ने कुरा आयो नि त।
ठिक छ, ठिक छ।
कङ्ग्रेसले के हो?
संविधान संशोधन हुँदा यो कुरा पनि राख्न सकिन्छ, तर काङ्ग्रेसको विधानले मुलुकको संविधानलाई नछुने भएको हुनाले यो छलफलकै मात्रै विषय हुन्छ अहिलेलाई। कङ्ग्रेसको विधान बनाउने बेला नै भइसकेका छैन, संविधान संशोधनको कुरा आउँदैछ। संविधान संशोधनमा यो विषय उठ्यो भने काङ्ग्रेसभित्र छलफल गर्नै परेन, काङ्ग्रेसभित्र छलफल गरेर टुङ्ग्याएर विधान बनायो भने त्यसले संविधान निर्माणमा नि सहयोग पुग्छ। तर जहाँसम्म एकपटक दुईपटक भन्ने कुरा छ, अब राष्ट्रपति राज्यको अभिभावक भएको र सबैको प्रतिनिधित्व गर्ने भएको हुनाले फेरि त्यसको चुनाव पनि संसदबाट हुन्छ होइन। त्यसैले दुई कार्यकाल दिउँ, उहाँहरू सेरेमोनियल पोस्ट हो भनेको हो। यसमा चाहिँ हामीले पहिलो पटक मधेसी समुदायबाट राख्यौँ, दोस्रो महिला भयो, अहिले खस आर्य पुरुष राख्यौँ होइन, अर्को पटक अर्को समुदाय ल्याउन सकिन्छ। त्यसैले यसमा सबै समुदायको प्रतिनिधित्व र राष्ट्र प्रमुखको अभिभावकत्वको महसुस गराउनलाई सबैलाई ल्याउने कुरामा हो। अब प्रधानमन्त्री भन्ने कुरा चाहिँ के रहेछ भने राजनैतिक समीकरण, गठजोड, नीति, रणनीति, ट्याक्टिस आदि इत्यादिबाट त्यहाँ पुग्ने, दलीय प्रतिस्पर्धा पनि हुने भएको हुनाले त्यसमा यो अहिले पार्टीभित्र केही साथीहरूले उठाउनु भएको कुरालाई कति व्यवहारिक हुन्छ अझै छलफल गर्न बाँकी छ।
कङ्ग्रेसले यसलाई सिरियसली अर्थात् गम्भीर रूपमै लिएको हो, यो जुन कुरा उठिरहेको छ नि प्रधानमन्त्रीको विषयमा
होइन, जसले प्रस्ताव गर्नुभयो उहाँले त सिरियसली नै राख्नु भएको छ होइन, बैठकमा पनि किन नभए छलफल गर्नुहुन्थ्यो, ठट्टा मजाकमा यसो हटाइदिँदा पनि हुन्थ्यो। तर उहाँहरूले निरन्तर यसलाई उठाइरहनु भएको हुनाले प्रस्तावकले चाहिँ यसलाई सिरियसली उठाउनु भएको छ, तर केन्द्रीय कार्य समितिले यसलाई सहज रूपले लिइसकेका छैन।
भनेपछि तत्काल त्यो सम्भावना कङ्ग्रेसमा छैन भनौँ भनेर हामीले बुझ्न सक्छौँ।
अहिले त सम्भावना म चाहिँ बैठकको यसो बुझ्दा, भाव बुझ्दा, केन्द्रीय कार्य समितिको र महासमितिको भाव बुझ्दा त्यति सजिलो छैन।
एकदमै अमूल्य समय दिनुभयो, समसामयिक विषयहरूमा तपाईँका विचारहरू सुन्ने अवसर प्राप्त भयो, धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद अर्जुनजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख पूर्व मन्त्री मिन विश्वकर्मा। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्।